एकजना मित्रले सर यो सकारात्मक मौद्रिक नीतिको प्रभाव बजारमा नदेखिनुको कारण के होला, कि त बिस्तारै मुभ लेला र सर भनेर जिज्ञासा राख्नुभएको छ। मौद्रिक नीतिले अब फुकाउन पर्ने विषय केही पनि छैन। यो अहिलेको मौद्रिक नीतिको समीक्षाले त टाइट पोलिसी पनि ल्याएन, नरम पोलिसी पनि ल्याएन, किनकि त्यो टाइटलाई नरम बनाउने काम चाहिँ योभन्दा अगाडि त्यो जेनजी प्रोटेस्ट लगत्तै राष्ट्र ब्याङ्कले मुख्य रूपमा जुन मार्जिन नेचर लोनमा लगाइएको क्याप चाहिँ तपाईँको खोलिसकेको थियो होइन। अनि सुरुको दिन चाहिँ एकदम त्यो एग्रेसिभ ढङ्गले बजार बढ्या पनि थियो, तर पछि बजारमा न्युट्रल रेस्पोन्स आयो। अब यो किन भयो, के कारणले गर्दा यस्तो भयो भन्ने सन्दर्भमा चाहिँ मेरो विचारमा लगानीकर्ताहरू चाहिँ कम थपिए, तर लगानीको अप्सन्सहरू जुन आइपिओबाट आउने कम्पनी चाहिँ ज्यादा भयो के है। त्यो भएको हुनाले चाहिँ अब बजारमा धार कमजोर भयो नि त। जब तपाईँको पुँजी छरिन्छ तब धार कमजोर हुन्छ, मलाई त्यो कारणले हो जस्तो लाग्छ। अनि अर्को यसमा चाहिँ तपाईँले बुझ्न पर्ने अर्को एउटा लजिक पनि के छ भन्दा यो डाटालाई पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। यो क्याप भनेको कुरा चाहिँ खासै बजार बढ्नको लागि बाधक चाहिँ थिएन। 2021मा जब बुलले टप लगाउँदा जम्मा 16% युज भएको थियो, 2016मा बुलले टप लगाउँदा 14% युज भएको थियो। कोर क्यापिटलको 40% बजेट हुन्छ के त्यसको। अनि 2025 अहिलेको बेलामा पनि यो करिब 16% युज भइसकेको छ के। त्यो भएको हुनाले चाहिँ क्या पहिला बजार बढ्न बाधक थिएन, किनकि एकजनाले पो 25 करोडभन्दा माथि लिन नमिल्ने भनेको थियो त। कोर क्यापिटलको त 40%ै युटिलाइज गर्ने हो। अब 40मा 40 त हुँदैन कहिले पनि, लगभग 15, 16, 17 अन्डर 20% युज हुने साथ त तपाईँको बजारमा त्योभन्दा बढी त प्रभाव हुन सक्ने अवस्था रहँदैन होइन। मलाई चाहिँ यी कारणले गर्दाखेरि चाहिँ बजारमा सोचे जस्तो मुभ आउन नसकेको जस्तो लाग्छ। र अनि अर्को कुरा, हामी सबैले 2020को बुलसँग यो तुलना गरिरहेछौँ कि त्यो भएर पनि यो बजार चाहिँ अहिले अलिकति निराशाजनक छ जस्तो लाग्या पनि होला। र यहाँहरू सबैलाई मेरो एउटा चाहिँ एनालिसिस के छ भन्दा 2020 होइन 2012को बुलसँग चाहिँ मिल्दोजुल्दो बुल आउँछ, स्लो आउँछ, तर अलिकति स्टेडी खालको आउँछ जस्तो चाहिँ मलाई लाग्छ है त।